शिक्षक कर्मचारी बोलाउँ। अब हामी लगभग मलाई लाग्छ 5-7 दिन तपाईँ हामी यो सडकमा रह्यौँ भने यो सरकारले घुँडा टेक्छ, टेक्नै पर्छ। यहाँ हामीले टेक्नुपर्छ, शिक्षकका माग मुद्दाहरू हल गर्नुपर्छ। हामीले एउटा के भनेका छौँ भने हामी वार्तामा बस्ने वातावरण विश्वासिलो वातावरण बनोस्। जो सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसको सभापतिज्यू, आवश्यकता पर्छ भने प्रतिपक्षको नेता र सभामुख चारजना बसेर उहाँहरूको डिसिजन नै के हुन्छ भने निर्णायक हुन्छ। त्यसैले आवश्यक पर्यो भने उहाँहरूसँग बस्छौँ भनेका छौँ हामीले। नेपाल शिक्षक महासङ्घ वार्ताबाट भाग्दैन र वार्तामा जान्छ, तर वार्ता परिणाममुखी हुनुपर्छ भनेका छौँ हामीले। यदि परिणाममुखी वार्ता हुनुपर्छ भन्ने कुरा गलत हो भने पनि गलत भनिदिनुहोस्।